अनि म चाहिँ यो सिक्किममा भेट्यो। अब खेला हो बे, पक्का हो बे,
खेला हो बे। हो।
एकदमै ठिक छ त, एकदमै।
ठिक छ, खसी सिराउँछ केटा। ओके, अनि welcome back to another vlog. अनि आजको ब्लग चाहिँ एकदमै सरप्राइज हुनेछ। अनि हामी चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छौँ के चाहिँ सरप्राइज हुन्छ भनेर, डरलाग्दो हुनेछ। अनि हल्का सानो एउटा भिडियो बनाउनु चाहेको, अनि म तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ यो मैले लगाएको छु हाम्रो टिबेट नेसनल टिमको जर्सी फेगेलो। अनि यहाँ हाम्रो भाइले चाहिँ लगाएको छ हाम्रो 40 प्लसको नेसनल जर्सी। अनि म चाहिँ यो पछाडिको होटेलमा अहिले बस्दैछु। अनि आज चाहिँ हामी यस्तो केटाहरू यहीँ गाडीमा झमाझम जानेछौँ। म तपाईँहरूलाई देखाउँदैछु है के हो कसो हो होइन। Let's see. बर्खाको पानी पनि टुर्ने छैन, बर्खामा पनि खेलेको खेलेको छ, पानी पनि परेको परेको छ। Okay, let's go let's go let's go guys, let's go. यहीँ सबैजना छ यहाँ हो। यहाँ हाम्रो दाजु पनि छ, यहाँ हाम्रो मेन स्ट्राइकर पनि छ। अब तपाईँहरूलाई देखाउँदै गर्छु। ए लो, आज हल्का फेरि दुई भाइ नेसनल जर्सी र यहाँ 40 प्लसको जर्सी लगाएर जाँदैछौँ। यो चाहिँ कहाँ जाँदैछौँ के जाँदैछ हामी चाहिँ भन्दै गर्छौँ। हाम्रो यहाँ साथीहरू यहाँ छ, हाम्रो दाजुहरू यहाँ छ। मेन हाम्रो पछाडि चाहिँ खास खेला हो बे। खेला त्यसै चाहिँ हुँदैन नि, खेला हुनुको लागि पनि आफ्नोबाट के कुछ गर्नुपर्ने हुन्छ। अनि हामी यहाँ सकरको लागि गान्तोक आएको छौँ। हाम्रो टिमले दामी खेल्दैछ। अनि हामीलाई धेरै माया गर्ने यहाँ हाम्रो छिमेकी राज्य सिक्किममा भेट्यो, धेरै खुसी लाग्यो।
हजुर हेरेँ कि, हजुर
हेऱ्यो कस्तो लाग्यो हाम्रो दार्जिलिङको केटाहरू?
एकदमै ठिक छ त, एकदमै राम्रो लाग्यो नि हाम्रो गान्तोकमा।
ठिक छ, राम्रो लाग्यो?
हजुर, तर उहाँहरूको चाहिँ अलिक बेटलक रहेछ, यस्तो जग्गामा घुम्नु पनि आउनु पाउँथ्यो होइन।
हजुर, ब्याट हजुर
खेला चाहिँ तपाईँहरूको चाहिँ एकदमै।
खतरा। त्यही त, हामी पनि यति टाढोबाट खेला हो बे भनेर आएको।
हजुर हजुर, त्यही त,
अलिकति ब्याड लक छ हाम्रो चाहिँ टिमको।
अलिकति।
आज्ञाले पनि हाम्रो म्याच हेरिदिनु भएछ, धेरै धेरै धन्यवाद है हामीलाई सपोर्ट गरिदिनु भएकोमा।
हजुर
तपाईँहरू हाम्रो दार्जिलिङमा आउँदाखेरि हामी तपाईँहरूलाई सपोर्ट गरिदिने हो।
हजुर, ल ल, हुन्छ ल।
हामी तपाईँकोमा आउँदाखेरि हामी छिमेकी गाउँ भएर चाहिँ तपाईँले सपोर्ट गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
अन्त अस्ति हामी यहाँबाट चढेको होइन,
अनि उहाँले भनेको अनुसार हाम्रोमा चाहिँ एकदमै ब्याड लक चल्दैछ अरे।
यहाँबाट चढ्नु पर्ने अस्ति खास। यहाँबाट चढेको यहाँबाट
अब डरलाग्दो खेलेछ केटाहरूले, अनि हामीले पनि जिजान दिएर खेलेको, 100% दिएको हो।
हो त्यो हो,
तर भए पनि अलिक ब्याड लक भयो, त्यस कारणले गोलै निस्किनु सकेन। तर निस्किन्छै निस्किन्छ होइन, एक खेपमा खसी छिनेन भने तिन खेपमा चाहिँ खसी छिराउँछ केटाहरूले,
त्यो कारणले है अब चाहिँ
हो नि, नै
के कसो?
हो नि,
आज्ञालाई पनि ल्याइ ल्याइ भन्दैछ। धेरै धेरै धन्यवाद है तपाईँलाई। अब तपाईँहरूलाई देखाउँदै गर्छु। अब बर्खाको सिजनमा हल्का पानी पनि छ, सिमसिम पनि छ हो। अनि यो चाहिँ सरप्राइज, हामी चाहिँ डरलाग्दो जग्गामा जाँदैछ आज। एकदम चिसो त लाग्छ होला, केही छैन, केटाहरूले सबै तातो लगाएर गएको छ।
पानी पर्दा पर्दा गएको है।
पानी पर्दा पर्दा पनि गइरहेको छु। तपाईँलाई म सरप्राइज यस्तो हुन्छ कि आम्बो, यो भन्यो नि त है, भन्नै हुँदैन, यो त डेडली हुन्छ सरप्राइज। ओके, हेर्दै गर्नुहोस् तपाईँहरू। ओ my God, हेर्नुहोस् न यो बर्खाको टाइममा है गाडीको सानो एउटा दुर्घटना भएछ यहाँ।
मोटा
कुन चाहिँ हो यो?
मोटा
मान्छे चाहिँ धन्न के भएन रहेछ, यहाँ सबैजना छ है। एकदम दुर्घटना भएछ माया लाग्दो है। त्यस कारणले तपाईँहरूलाई पनि निवेदन छ कि ड्राइभ सेफ स्लो है।
बस्ती छैन त।
मान्छे के पनि भएन अरे, यहाँ हेर्नुहोस् न। अब त्यस कारणले चाहिँ तपाईँहरूलाई पनि रिक्वेस्ट छ कि बिस्तारै कुदाउनुहोस्, सेफ कुदाउनुहोस् है। अहिले बर्खाको टाइम हो, त्यो भएर है धन्न हाम्रो आज्ञाहरूलाई के भएन रहेछ, कसलाई के दुर्घटना यस्तो नराम्रो केही भएको छैन रहेछ। ल गाइस let's go, के पनि भएन अरे। Drive safe, drive safe guys. जिन्दगी एक एक खेप हो, बिस्तारै कुदाउनुहोस्, 5 मिनटको हतार नगर्नुहोस् है। ओके, अब तपाईँहरूलाई देखाउँदै गर्छु मकैबारी कहाँ गयो होला? औ मकैबारी, मकैबारी। लाइफ लेसन मेसेज है, एक्साइटमेन्ट सबैलाई हुन्छ होइन, नआउने होइन। अब अहिले बर्खाको टाइममा तपाईँहरू सबै बिस्तारै कुदाउनुहोस्। हामीलाई पनि कस्तो छिटो कुदाउनु मनपर्छ, तर भरे भोलि के हुन्छ कसैलाई थाहा छैन। प्रिकसन चाहिँ आफूले लिनु पर्यो, आफूले सेफ कुदाउनु पर्यो, इन्जोय गर्नु पर्यो राइडलाई होइन।
Back to home, someone is waiting for you.
च्याकपट्टि canteen
त्यही म्यासेज हो। तपाईँहरू मजाले सेफ भएर कुदाउनुहोस्। बर्खाको टाइममा अलिकति हो नि।
सेभ गर्नुपर्ने इम्पोर्टेन्ट रहेछ अहिले भर्खर कुदाउनुको गाडी।
अब आज अहिले हेर न, अब उसलाई के थाहा होला, त्यो एक्साइटमेन्टमा केही केही भयो होला, त्यो कारणले गर्दा त्यो घटना भयो। भन्न नराम्रो केही भएको छैन रहेछ। त्यस कारणले आफ्नो जोस जज्बा जे जति भए पनि छ, पुरा कन्फिडेन्ट नहुनु क्या लाइफमा, त्यसलाई ब्यालेन्स गर्नु सिक्नु पऱ्यो, एकदम कम्पोज भएर कुदाउनु पऱ्यो क्या। Back to home, someone is waiting for you, त्यो सम्झिनु पऱ्यो। त्यस कारणले drive safe, drive safe life, त्यही हो म्यासेज तपाईँहरूलाई। अब यहाँ यसको त फेरि निड फर स्पिड हो, यो त स्पिड बाइक फेरि। ए सेफ ड्राइभ है, सेफ ड्राइभ, यो निड फर स्पिड छिर्छिँदा उहाँले पनि मलाई न्युयोर्कबाट कल गरिबस्छ क्या, यस्तै चस्मा लाउँछ कि अनि यस्तो कल गर्छ। मैले भन्छु 10 मिनट बादमा कल गर, तिमी ड्राइभ गरिसकेर यो भन्छ। तर आफ्नो आफ्नो कन्फिडेन्स हो। जस्ट कसैलाई माया गरेपछि कसैलाई अब फेरि यस्तो आफ्नोबाट सजेसन दिनु इम्पोर्टेन्ट हो, नेग्लेक्ट गर्नु भएन। त्यो भएर चाहिँ म उहाँलाई सधैँ भन्छु, first you drive it, after that we can talk for an hour, no issue भन्छु। एनिवे लाइफ गोज अन, चलिरहेछ, चल्दैछ। अब हामी यहाँ ग्याप्सको खेला होबीहरू पनि सबैजना यहीँ छ।
खेला होबे, खेला होबे हो, पक्का होबे।
खेला होबे पक्का होबे? खै अनि होबेन होबेन भन्छ त अनि।
अनि ढिक्लिङको टिम दामी छ, अन्त पोन्टाको भन्दा दामी छ। अन्त एकजना मान्छेले कमेन्ट गरेछ मेरो भ्लगमा, के त युट्युब भिडियोमा क्या, खेला होबेन लेखेको छ त्यसमा।
त्यही खेला होबेन लेख्नु उहाँहरूको एउटा सोचाइ हो, विचार हो। अब हाम्रो विश्वास चाहिँ अवश्य खेला होबे भन्ने हुन्छ, हामी होबे होबे हुन्छ।
हामीले चाहिँ खेला होबे देखाउनु पर्छ।
हाम्रो विश्वास, हाम्रो साथीभाइको विश्वास, अनि यो हाम्रो लागि मात्र होइन, लाखौँ हामीलाई माया गर्ने दार्जिलिङको फुटबल प्रेमीहरूको लागि चाहिँ हामीले भोलि चाहिँ देखाउनुपर्छ खेला चाहिँ कसरी हुन्छ भनेर। अनि त्यसको लागि के तरिका छ भने तरिका सही हुनु पर्यो कि तिमी जिन्दगीमा कहिले पनि गलत हुँदैनौ। तरिका चाहिँ सोचेर मात्रै होइन, प्र्याक्टिकल गर्नु पनि पर्यो। त्यो भएर चाहिँ आज चाहिँ खेला हो बे तपाईँलाई भन्दै गर्छु कसरी चाहिँ हुन्छ यो, होइन र ब्रो? हेर्नु न आमामा वेदर फेरि खोलिँदै गयो, त्यसै कहाँ खोलिन्छ हौ, यहाँ खेला हो बे हुँदैछ, खेला हो बे हुँदा त खोलिनु पऱ्यो नि। ल उहाँलाई मनोरञ्जन गर्नुहोस्। क्यों किसी को खुशी के बदले खुशी नहीं मिलती, ये प्यार में क्यों होता है, क्यों किसी को खुशी के बदले खुशी नहीं मिलती। मलाई चाहिँ यो नेचर साह्रै मनपर्छ, यो हराभरा चाहिँ साह्रै मनपर्छ। ल अल राइट गाइस, अब मैले तपाईँलाई भनेको जस्तै है, अब हामी चाहिँ यहाँ आइपुगेको छु। यहाँ हाम्रो भाइ छ हो, ब्लगिङ गर्दैछ। अनि हामी चाहिँ ए चट्टै यहाँ आएको छु।
के को त
अब गान्तोक आइपुगेर फेरि यता पुगेन भने चाहिँ भएन, त्यो भएर चाहिँ फेरि चियामा चिनी नपुगेको जस्तो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई भनेको जस्तो अघि सरप्राइज हुन्छ भनेको जस्तो क्या। आज चाहिँ हामी रुम्तेक गुम्पामा आइसकेको छु। ल खुल्ला साँझ चाहिँ हामी रुम्तेक गुम्पामा आइपुगेको छु। अब यहाँ एन्ट्री गर्दो रहेछ हो, हामी टक्कै ठिक है। वेस्ट बङ्गालका
वेस्ट बेङ्गल दार्जिलिङ।
है त्यो कुरा। ल अब चाहिँ तपाईँलाई भनेको जस्तो आज चाहिँ हामी ओहो इधर आइडी, इधर इधर फोकस कर रहा है, अपना आईडी मांग रहा है एकदम। एक मिनट दिस त। अब हामी चाहिँ अब रुम्तेक गुम्पा आइपुग्यो है। अब रुम्तेक गुम्पा चाहिँ अब हामी यहाँ दर्शनको लागि आएको। अनि दर्शन चाहिँ सबै हाम्रो मानिसले यो संसारमा छरेको जतिजना छ उहाँको लागि हामी यहाँ दर्शनको लागि आएको। एट the same time भोलि हाम्रो म्याच छ, त्यो भएर चाहिँ हल्का ठिन्जे गर्नु अनि मिगा डाम्डु गर्नुको लागि आएको। यहाँ हामी यहाँ अस्ति सकर खेल्नुभन्दा अगाडि नै, यहाँ गान्तोक पुग्नुभन्दा अगाडि नै एकदम हर्कम भइसकेको थियो, हर्कम चाहिँ भइसकेको थियो। दार्जिलिङ टिम चाहिँ यस्तो छ, त्यस्तो छ, फल्ना छ, खतरा छ, यो छ, त्यो छ भनेर। अनि वेरएस तपाईँहरूले पनि देख्नु हुँदैछ, हेरिरहेछ होइन, हामीले 100% दिइरहेछ, कसैले नराम्रो खेलेको छैन, एज अ युनिट खेल्दैछ, मजा आउँदैछ अनि कोसिस पनि गरिरहेछ। तर thing is we are lacking something, के भन्नु अब एउटा लक छैन जस्तो छ, जहिले भए पनि स्कोर ननिस्किनु गाह्रो, अनि एकदम यहाँ मिगा लागेको जस्तो लाग्यो। त्यो भएर चाहिँ हाम्रो टिमको लागि चाहिँ ठिन्जेको लागि चाहिँ हामी यहाँ आएको छ। विश्वास सबसे ठुलो कुरा हो। यहाँ हेर्नुहोस् अब ब्लगिङ आम्बो है, न्युयोर्कको ब्लगर होइन, ल यसलाई रिस उठेछ आम्बो, यहाँ सबैले यहाँ ब्लगिङ गर्दैछ हो। अब यो हो टाइम, फन टाइम पनि हुनु पर्यो, इन्जोय पनि हुनु पर्यो, गेम पनि हुनु पर्यो, मजा। यही हो एउटा मेमोरी क्रिएट गर्नुपर्ने भन्ने है। त्यो भएर चाहिँ हामी दाजुभाइहरू आइरहेछ। अनि विश्वास भन्ने सबसे ठुलो कुरा हो, विश्वास गर्नु पर्यो होइन, दर्शन गर्नु पर्यो। अनि आज यस्तो हामी सबैजनाको लागि, यो संसारमा सबैजना भएको लागि प्लस हाम्रो टिमको लागि हल्का ठिन्जो गर्नु आएको। आशा छ हामी भोलि दामी पर्फर्म गर्छु भनेर। हल्ला पनि धेरै भयो नि त चोटाम्डु, यहाँ यस्तो छ त्यस्तो छ, दार्जिलिङ यस्तो त्यस्तो यस्तो भन्छ है, एकदम मिगा लागेछ भन्दैछ सबैले। यो सरसल्लाह चाहिँ फेरि मैले गरेको पर्सनली भनेको पनि होइन है, यो चाहिँ सबैले भन्दैछ। मेरो कमेन्टमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ, मिगा लागेछ भन्दैछ दार्जिलिङलाई। त्यो भएर चाहिँ अब लागे भए पनि नलागे भए पनि हामी चाहिँ दर्शनको लागि आएको। च्यामा चिनी छैन भने पनि खल्लो गान्तोक पुगेर रुम्तेक गुम्पा आएन भने एकदमै हुँदैन। त्यो खेला आवश्यक हो बे। अनि बाई the way तपाईँलाई भन्नुपर्नेमा अब हाम्रो चाहिँ भोलि चाहिँ डरलाग्दो प्लेयर आउँदैछ, एउटा स्ट्राइकर एउटा मिडफिल्डर, जुन चाहिँ अस्ति कामले गर्दाखेरि ड्युटीले गर्दाखेरि छुट्टी पाएको थिएन, आएको थिएन, नाम चाहिँ उनीहरूको इन्भल्भ छँदैछ। अनि भोलि तपाईँहरूलाई सरप्राइज दुईवटा प्लेयर आउँदैछ, त्यो चाहिँ हाम्रो सेट 11 हो है। अब हामी सबै मिलेर एज अ टिम सबैले डिसाइड गरेर मिलेर एकजुट भएर हामी खेल्दैछौँ। समटाइम्स एक्जिक्युट हुन्छ, कोही कोही बेला हुँदैन, नेभर माइन्ड। भोलि चाहिँ खेला हुन्छ। 40 to 45मा दुईजना खतरा आउँदैछ, तर्सिन्छ है केटाहरू, तर्सिन्छ। अब फेरि उनीहरू सकर खेलिरहेकोहरू हो अनि एकदम इन्ट्रेस्ट भएकोहरू हो। अब हेरौँ भर आएर। अनि भोलि अनफिल्ड आउँदैछ, अनफिल्ड।
टक्करबाट आउँदैछ, हर्सिङबाट एकजना आउँदैछ।
आजको वेदर चाहिँ यस्तो रहेछ, दामी रहेछ वेदर। अघि यस्तो पानी पर्दै थियो होइन, अनि अहिले यता चाहिँ पानी परेको छैन रहेछ। ल ठिकै छ, अब हेर्दै गरौँ के हुन्छ। जे चिज पनि हुन्छ, भगवान्को मर्जी बिना के पनि हुँदैन। So we have to accept the fact and we have to believe our self and will give 100%। कोसिस दिने हो, कोसिस दिएर पनि भएन भने के पनि छैन। जस्ट बिलिभ, विश्वास चाहिँ जिन्दगीको सबभन्दा ठुलो कुरा। विश्वास गर्नु पर्यो। तपाईँहरूले पनि विश्वास गर्नुहोस्, हामी पनि यहाँ विश्वास गर्ने हो अनि देखाउने हो। यदि सकेन, खेलेन, कोसिस गरेन, त्यहाँ हाम्रो गल्ती हुनेछ। गरेर पनि यदि आएन रिजल्ट्स या कुनै बाधाले गर्दाखेरि हामी एक्जिक्युट गर्नु सकेन भने त्यसमा उपाय छैन भन्नु चाहन्छु। ओके, अनि ओम माने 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 ओम माने।
Om Mani Padme Mani Padme Mani Padme Om Mani Padme Mani Padme Om Mani Padme Mani Padme Mani Padme Om Mani Padme Mani Padme Om Mani Padme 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 Mani Padme Mani Om Mani Padme Mani Padme Mani Om Mani Padme Mani Padme Mani Om Mani Padme. उसको कल है। ओम मानी पेम मानी। ठिक ठिक ठिक, ओके। यहाँ गुम्बा पस्नुभन्दा अगाडि यहाँ सिक्युरिटी रहेछ, अनि सिक्युरिटीले उहाँहरूलाई लिनु पाउँदैन भन्दैछ। अनि यो एकदमै राम्रो कुरा हो है। अनि यहाँ हाम्रो कुशलाहरू बसिरहेछ। अब भित्र चाहिँ हामी दर्शनहरू गर्नेछौँ सबैको लागि है। अनि वेदर चाहिँ दामी छ, ठुलो रहेछ रुम्तेक गुम्बा। ओके, ल अब हाम्रो दर्शनहरू पनि भइहाल्यो। यहाँ हेर्नुहोस् न आम्मामा, यो गुम्बाहरूको डिजाइन हेर्नुहोस्, कुन आर्किटेक्टले यो डिजाइन गरेको होला। Oh my god, look at this, the beautiful design. यहाँ हेर्नुहोस् त, कम्पाउन्ड रुम्तेक गुम्बा। हाम्रो केटाहरू यहाँ यस्तो। अब हाम्रो दर्शनहरू सबै लगभग भइसक्यो, एकदमै राम्रो भयो दर्शन है, अनि रमाइलो लाग्यो एकदम, मन पनि खुस, चङ्गा खुस, सबैको लागि दर्शन गर्दै। अब भित्र चाहिँ खिच्नु पाउँदैन रहेछ, अनि खिच्नु पनि भएन। अनि बाहिर चाहिँ तपाईँहरूलाई कभर गरेर म देखाइदिँदैछु। अब यहाँबाट हामी निस्केर जाने हो। All went good, feeling relief, happy, peace है। सबै केटाहरू जाँदैछ। अनि यहाँ चाहिँ तपाईँको गिफ्ट सप रहेछ, गिफ्ट सप। तपाईँहरूले यस्तो कमेन्ट गरेको भए चाहिँ म टक्कै ल्याइदिन्थेँ सबैलाई, यस्तो गिफ्टहरू के चाहिन्छ के चाहिँदैन भनेर। अब कमेन्ट आएन हो, अब अलिक गाह्रो पऱ्यो। यहाँ हाम्रो थ्यान्सिङ ब्लक is here. यहाँ हाम्रो कुशलाहरू छ। अब हामी यहाँबाट ओह्रालो जाँदैछु। सबै ठिन्जेहरू सबै भयो, सबैलाई यहाँ प्रार्थना पनि भयो सबैलाई। यो चाहिँ के हो त? पट्टी नहीं करेगा ये, देखने के बाद ना पुट्टी नहीं करेगा, ये डर जाएगा। नियोन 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 थोङ्गुरा हुन्छ, blindness छ, डग्स are like blindness. त्यो डिजाइनहरू हेर्न, डिजाइनहरू। अहिले चाहिँ यो रेजोर्टतिर लेटेस्ट डिजाइन चाहिँ हाम्रो यो मोनास्ट्रीको डिजाइनहरू देखिन्छ क्या, होइन?
Tibetan architect.
Tibetan architect, the colour it looks wonderful. यहाँ चाहिँ नालन्दा क्याफे रहेछ। अब यहाँबाट चाहिँ हामी निस्केको। अब हल्का यो रहेछ हाम्रो रुम्तेक गुम्पा। यहाँ चाहिँ सबैजनाको लागि हाम्रो संसारमा छरिएको मेरो दाजुभाइ सबजनाको लागि प्रार्थना गरिदिएको छु। ओके, अनि यहाँ फेरि खिच्नु पाउँदैन, त्यो भएर म राख्दैछु कभर। हो यहाँ अब हामी चाहिँ अफिसमा छौँ। अब यहाँ एकछिन 5 मिनट जति बसेर चाहिँ यहाँबाट जाने हो। दर्शन सर्शन सबै भइहाल्यो, एकदमै आनन्द लागिरहेछ, फिलिङ भेरी पोजिटिभ होइन ब्रो, ग्रेट। यहाँ चाहिँ
सबैजनालाई नमस्ते अनि टासी देलेक। यही आउँदो जुन 26 तारिकको दिन रुम्तेक गुम्बामा परमपावन 17औं ग्यालवाङ कर्मापा उगेन ठिन्ले दोर्जेज्यूको 40औं जन्मदिवस भव्य रूपमा मनाउन गइरहेको हुनाले यहाँहरू सम्पूर्ण गुरु कर्मापाको जन्म उत्सव समारोहमा उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
यसै साथ हाम्रो गेलाले उहाँले निमन्त्रण गरेको अनुसार है, मेरो भ्युवर्स जति पनि छ मलाई चिन्ने या आसपास हुने तपाईँलाई म हार्दिक यहाँ उहाँले गेलाले भनेको अनुसार तपाईँहरू पनि आइदिने भनेर निमन्त्रण गर्दछु। धन्यवाद। अनि यो रहेछ हाम्रो रुम्तेक गुम्पाको बाहिरबाट सिन।
ल आफ्टर the photo session अब हामी यहाँ निस्किन आँटेको। यहाँ ड्राइभरले पनि फोन गर्दैछ, ढिलो भयो भन्दैछ, ढिलो। यो दार्जिलिङको केटाहरू साह्रै ढिलो, लास्टै ढिलो, लास्टै झ्याउ भइसक्यो भन्दैछ। अब त्यो भएर चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद ल खिचिदिएकोमा। ल अब हाम्रो आज रुम्तेक गुम्बाको सबै यहाँ भइहाल्यो हो। यहाँ भाइले चाहिँ अझै स्टिल फोटो खिच्दैछ है। अब यहाँबाट हामी जानेछौँ। ल अब हाम्रो दर्शन पनि भइहाल्यो, सब कुछ एकदम दामी गयो। सबैजनाको लागि यहाँ दर्शन भइसकेपछि चाहिँ अब यहाँबाट चाहिँ हामी अझै दुईवटा गुम्बा जानेछौँ। अब ब्याट्री पनि तुर्नु आँटिसक्यो। कहाँबाट एक्जिट? एक्जिट घर नतुर्नेसम्म चाहिँ तपाईँहरूलाई खिचेर देखाउने हो। जब तक के जान, जबसम्म सास चल्छ तबसम्म हिम्मत चाहिँ नहार्ने है। एक्जिट चाहिँ यहाँ पछाडिबाट रहेछ। सिन पनि दामी, एकदम पिस जग्गामा है। यही हो रुम्तेक गुम्बा। हेलो हेलो, कताबाट हो तिमी? कताबाट हो?
महाराष्ट्र।
महाराष्ट्र। हेर्नुहोस् हाम्रो महाराष्ट्रबाट। हेलो भन।
हेलो।
गुड। यहाँ कताबाट हो तिमीहरू? कताबाट हो?
नेपाली नहीं आता है।
नेपाल नहीं आता है? कहाँ से?
बिहार से।
बिहार से। आप कहाँ से? कहाँ से? वो तो डरता है तो कहाँ से?
झारखंड से।
झारखंड। और आप कहाँ से? सिलीगुड़ी। नेपाल जैसा लग रहा है तुम।
आप त्यो पनि नेपाल का हूँ।
हाँ, हम तिब्बत से आए। सब तुम लोग का अभी छुट्टी है?
हाँ।
ओके तो ठीक है। हाँ लो तुम लोग ये खाओ, किसको खाना है खाओ। हाँ ठीक है, हाँ अच्छी तरह पढ़ना, हाँ ठीक है ना। ल अब हाम्रो एन्ड पनि आइपुग्यो। अब त्यहाँ एक्जिट गेट रहेछ, त्यहाँबाट सामान पिकअप गर्नुपर्ने छ। अघि राखेको छु, भित्र लानु पाउँदैन रहेछ चेकिङ भएर। ल म देखाउँदै गर्छु। Final touch of Rumtek Gumpa है, यही रहेछ। अब हाम्रो सबै यहाँ दर्शनहरू भइहाल्यो होइन, पूजा गर्नुपर्ने सबै गरिहाल्यो, मिगाको लागि गर्नुपर्ने सबै गरिलाग्यो, स्याप्ते गर्नुपर्ने सबै गरिहाल्यो, सबैजनाको लागि गर्यो। यो संसारमा छडेको सब मानिसहरूको लागि मनभित्रैबाट। अब ब्याट्री पनि तुर्नु आँटेछ। अनि आज यहाँ आएको कारण चाहिँ तपाईँको मेन कारण चाहिँ यहाँ के छ भन्दाखेरि अब गान्तोक आएपछि होइन, तपाईँलाई भनेको जस्तो के खल्लो नहोस् भनेर चाहिँ यहाँ रुम्तेक गुम्बा आएको। अनि साथैमा अलिक पूजाहरू गर्नु लागि, अलिक स्याप्तेहरू गर्नु लागि सबैजनाको लागि आएको। अनि गरे पनि सक्यो। Feeling great, feeling positive, feeling energy, high confidence है। त्यो विश्वास सबसे ठुलो कुरा हो, विश्वास गर्नु पर्यो जे चिजमा पनि है। एक जुनी के छ र, कहाँ गयो केटाहरू? बाहिर वे आउनु छैन त। अब यतिकै रहेछ रुम्तेक गुम्बा चाहिँ।
अहिले हामी तल रुम्तेक गुम्बाको बादमा चाहिँ सेकेन्ड यहाँ दर्शनको लागि आएको छु। यहाँबाट दर्शन गर्ने हो। फेरि के थाहा है, भोलिको दिनमा आइपुग्छ कि पुग्दैन। आएको बेलामा चाहिँ दर्शनहरू गर्नु पर्यो। एकदम खुसीसँग मन सफासँग दर्शन गर्ने, सबैलाई याद गर्ने होइन। अनि तपाईँहरूलाई मैले देखाउन चाहेको, हेर्नुहोस्। अब दर्शन गर्छु है गाइस। यो चाहिँ खादा चाहिँ म सबैको नाममा चढाउने छु। मेरो दाजुभाइ जति पनि मलाई चिन्छ, यो संसारमा जति पनि छ, सबैजनाको नाममा चाहिँ आज म प्रार्थना गरिदिन्छु। हेर्नुहोस् गुम्बा, ब्युटिफुल, पिस, खुसी लाग्ने, सुखी लाग्ने, दुःखलाई सबै बिर्सिने जग्गा यही जग्गा हाम्रो गुम्बा। ओके, अब दर्शन पनि भइहाल्यो। अनि आज दिनभरि खानाहरू पनि खाएको छुइनँ, बिहान ब्रेकफास्ट पनि गरेको छैन, यतिकै आएको दर्शनको लागि। अनि यहाँ प्रसादको रूपमा मलाई कुशोलाले एप्पल एउटा दिएको छ। हामी प्रायः दाजुभाइहरू अहिले आज लन्च नभई छ है। अनि तपाईँहरूलाई मैले भित्रको दृश्यहरू देखाउनु पाएन, किनभने गुम्बाभित्र खिच्नु मना छ। मलाई बेसिकली भित्रतिर खिच्नु पनि यति मन पर्दैन। तपाईँहरूलाई पर्सनल एक्सपिरियन्स यस्तो भित्र पस्दाखेरि खुसी लाग्ने, रमाइलो लाग्ने, इच कलर रिफ्लेक्ट्स एउटा सेन्टिमेन्ट्स, एउटा ह्याप्पिनेस, सफरिङ, एभ्रिथिङ क्या, त्यो सबैलाई बिर्सेर चाहिँ प्रार्थना गर्ने, मन सफा भएर जे मनमा छ प्रार्थना गर्यो, भगवान्माथि विश्वास राख्यो, त्यसको हिसाबले आफूले पनि गर्नु पर्यो। अब भगवान्लाई मात्रै भनेर त हुँदैन, आफ्नोबाट पनि हुन्छ। त्यही हो जिन्दगीमा। मेरो साथीले के भन्दैछ अब छेउको बारेमा त यति मलाई थाहा छैन, तर भए पनि।
यो चाहिँ हाम्रो काग्युको गुम्बा भयो। काग्युमा चाहिँ तपाईँको दुईवटा काग्यु हुन्छ, डुक्पा काग्यु र कामापा काग्यु। डुक्पा काग्यु भनेको चाहिँ हाम्रो त्यो डालीको गुम्बालाई डुक्पा साङ्गा चोलिङ गुम्बा, त्यो एउटा डुक्पा काग्यु भयो। अन्त यो अगाडि हामी गएको रुम्ते गुम्बा, अन्त यो हाम्रो राङ्खाको मोनेस्ट्री चाहिँ एकदम तपाईँको कामा काग्युको गुम्बा हो। यो हाम्रो एकदम हाम्रो कामापाको कामा काग्यु भन्छ त्यसलाई चाहिँ।
कसले डिजाइन गरेको होला, आर्किटेक्ट हो है? आम्मामामा, ओ my
यो architect चाहिँ हुनु त हाम्रो पहिलादेखिको टिबेटन डिजाइनै हो, तर यसको मेन आर्किटेक्टहरू चाहिँ पहिला हाम्रो पहिलाको अब त्यो टिबेटको टाइममा चाहिँ नेपालबाट हाम्रो
है, नेवारीहरूले हो।
नेवारीहरूले चाहिँ योहरू आर्किटेक्ट सबै उनीहरूले गरेको, टिबेटनको स्टेचुहरू भयो सबै त्यो Newari architect.
How you feeling? The most important thing is how you feeling today? How you feeling?
Feeling is good, feeling peaceful, feeling relaxed,
Yeah है, अब आइसकेपछि होइन दर्शन गर्नु पर्यो।
feeling very clear vision अब त्यो हुन्छ नि,
या मजा आउँदैछ, गुड फिलिङ है दर्शन।
मेडिटेटिभ स्टेट अफ माइन्डमा एकदम रिल्याक्सेसन फिल हुन्छ।
त्यही भएर चाहिँ हामी सबैजना दाजुभाइहरू चाहिँ यहाँ दर्शनको लागि आएको, साथैमा सबैजनाको लागि यहाँ दर्शन गरिदिएको छु हो।
क्रिकेट।
त्यो टाई हेरिबस्छस् क्या, छोड्न अब, नर्मल, बी पोजिटिभ। ल अब नेक्स्ट चाहिँ हाम्रो कहाँ हुन्छ? अब हल्का फोटो खिचौँ कि अनि जाउँ है।
नेक्स्ट हाम्रो घरमा
नेक्स्ट हाम्रो घर हो।
बादल हेर्न माथि, बादल
बादल वर्षा बिजुली साउनको पानी।
त्यहाँ डिजाइन देखा न, माथि हेर्नु माथि।
के हो चाहिँ खतरा हो है, खतरा स्कर्पियो। अब यहाँ हेर्नुहोस् कुकुर दाजुहरूले यहाँ खाँदैछ। जिन्दगीमा आशा भन्ने चाहिँ यस्तो हो है, आशा, आश गरेर बसिरहेछ, आशा भरोसा गरेर बसिरहेछ। ल ए गएछ। ओ तिम्रो आशा भरोसामा बसिरहेकोलाई त अनि यस्तो त भएन त बिचरा, अनि मन नदुखाउ न।
मन दुखाउने कुरा होइन भाइ, यस्तो हो। हामी गुम्बा आएको कारण पनि थाहा होला सबैलाई।
अँ
हाम्रो चाहिँ फेरि कठोर याक्सको हो कि, त्यो भएर याक्सको लागि पूजा गर्नु आएको हो।
अँ अँ
अब यसो भोलि केटाहरूले दामी खेलिदिनु पऱ्यो, जित्नु पऱ्यो, त्यो काफी छ हामीलाई क्या, अरू के होइन। No hanky panky, game fair game राम्रो खेल्नु पऱ्यो, त्यति हो। आज छिन्चो गरिरहेको छ, भोलिको अघि यहाँ गऱ्यो, सानो गुम्बामा गऱ्यो, अब भोलि चाहिँ गेम दामी हुन्छ। लु बबाल खेला हो खेला हो
बबाल खेला हो बे चाहिँ भोलि। ओ आगे खेला हो बे।
जित्ने खेला हो।
फोटो सेसन हल्का गर्छु, त्यो पछि चाहिँ हामी जानेछु। खन जग्गा भनि क्या होला, तलबाट खिचेपछि राम्रो हुन्छ जस्तो लाग्यो। अब हामी गान्तोक आएर दर्शन सर्सन पनि भइहाल्यो सबैजना। अब भोलि म्याच छ, अब म त के गर्नु, अब खेल्नु पाउँदिनँ डबल येलो कार्डको कारणले गर्दा भोलि ब्यान्ड छ। But still I believe in my brothers, I believe in my team, they will give 100% for the people है, those who love yaks है। अनि हाम्रो दार्जिलिङको फोटो खिचौँ, दार्जिलिङको फ्यानहरू जति पनि हामीलाई माया गर्छ उहाँको लागि उहाँहरूले 110% दिन्छ भन्ने म आशा राख्छु। अनि 110% हामी जित्छ भन्ने त्यो विश्वास छ हामीलाई। तपाईँहरूले जति पनि खेल्नुहुन्छ तपाईँहरूले आफ्नो नसम्झेर आफ्नो जग्गालाई माया गरेर आफ्नो जर्सीको इज्जत राखेर 100% दिनु पऱ्यो गाइस। म त हुँदिनँ, तर पनि तपाईँहरूमा माथि पुरै विश्वास छ। अल राइट, के जङ्गलको बिचमा चारैपट्टि जङ्गल, बिचमा चाहिँ गुम्बा। ल अब हामी यहाँबाट निस्किँदैछौँ।
यो चाहिँ अब will of life, यो चाहिँ will of life, यो चाहिँ will of life।
Will of life, जिन्दगी यति छ है,
अब जिन्दगी यतिमा जान्दैछु, यतिमा
यतिमै तुर्छ जिन्दगी, सानो जिन्दगी। के रिस गर्ने, के आरिस गर्ने, के झगडा गर्ने, के तनाव लिने यार। जे छ त्यो मनाऊ, रमाइलो गर, खुसी बस होइन, रमाइलो बस, त्यही हो।
खुसी चाहिँ खुसी हुनु पऱ्यो भाइ। अब
जति खुसी त्यति पोजिटिभ,
त्यति पोजिटिभ,
अब चाहिँ गर्नुसम्म गऱ्यो,
जति ल्याङ त्यति त्यो।
माइन्ड पोजिटिभ, ल्याङ ल्याङ चाहिँ हुनु हुँदैन हो।
भोलि चाहिँ जे होगा देखा जाला।
भोलि मात्रै होइन, लाइफमा इटसेल्फ।
भोलि जो होगा देखा जाएगा। कल किसने देखा भाई, कल किसने देखा, कल किसने देखा भाई, कल हो ना हो क्या पता।
कल किसने वही बात है, हम वो जो भी है वो मजा कर लो, बस साथ पे रहो।
आज के दिन में जियो, आज के दिन पे जियो भाई।
हाँ, आज पे दिन पे जियो, मजा करो, खुश रहो, किसी को दुख मत पहुंचाओ ना, जो मर्जी है हाँ वहीं जाएगा, जहाँ जो मर्जी है आपको जो ठीक लगे वो कीजिएगा, ठीक है।
किस्मत जहाँ पहुँचाए वहीं वहीं जाएगा, और क्या। किस्मत में जो लिखा वही होएगा, और क्या।
ये है अपना कंपाउंड। तो आज का मैसेज वही है, हम लोग साथ पे आया तो दर्शन के लिए आए, सब मानिस के लिए दर्शन कर लिया, एकदम दिल साफ होके मज़ा आया। तो आज है तो जी लो यार, कल किसने देखा। हाँ चाय पीते हैं ना यार, सुबह से कुछ नहीं पिया, फिर क्या पता हमारा दोस्त 22 साल के बाद साथ में खेल रहा है तो कल के दिन में मिले या ना मिले, जब मिल रहा है तो उसका मज़ा अवश्य लेना पड़ेगा हमको। कल हो ना हो भोक लाग्यो ठिक होइन। यो ब्लग चाहिँ हाम्रो छोराछोरीले हेर्छ है, मजा आउँछ बादमा। यो ब्लग चाहिँ हाम्रो छोराछोरीले हेर्छ कि मजा आउँछ। फेरि क्या पता कल हो न हो, भोलि के कसो होइन। आएको बेलामा रमाइलो गर्ने हो, समय बिताउने हो। अब यस्तो रहेछ गुम्बा चाहिँ। हेर न आम्मामा, दामी है। अब यो हाम्रो लास्ट डेस्टिनी हो कि के हो?
लास्ट लास्ट पानी पनि पर्नु आँटेछ, छिटो छिटो चिया खाएर लाग्नुपर्छ।
लास्ट हो। पानी पर्नु रहेछ। ल चिया खाउँ अनि जाउँ है। ल गाइस चिया खान्छु है। यहाँ चाहिँ यस्तो गिफ्टहरूको लागि रहेछ हो। चिया खाएर अब हामी जाने हो। चिया मगाउ न। यस्तो यस्तो छ जो जोलाई यस्तो गिफ्टहरू यहाँ रहेछ नि। यो चाहिँ एकदम मलाई कस्तो हो वा, हामीले गर्नु सक्छ?
ले ट्राई गर्नुहुन्छ।
एक एक ट्राई गर्नु
एकपल्ट ठोकाएर चाहिँ रब गर्नुहोस् ल।
गर्नु। ल जसलाई तनाव छ यो सुन्ने है केटाहरू। मैले चाहिँ सकेन, बहिनी सुनाइदियो त हाम्रो।
विदाउट उयो नगरिकन, ग्याप नछोडिकन घुमाउनुपर्छ ल।
ल ए हो, लेखेप गरिदियो त।
जो जसलाई तनाव छ यो सुन्ने आरामले। वा वा वा, दामी। कति पर्छ बहिनी? हाम्रो बहिनीले यहाँ सुनाइदिएको, धेरै धेरै धन्यवाद बहिनीलाई सुनाइदिएकोमा। कति पर्छ बहिनी? कति पर्छ?
म ग्रेजुएसन गर्दैछु।
ओ, ग्रेजुएसन गर्नुहुँदैछ? हो, दामी रहेछ पसल चाहिँ, दामी रहेछ। हेर्नुहोस् सबै गिफ्ट आइटमहरू हाम्रो बहिनीले मजाले सुनाइदिइहाल्यो है। मैले एउटा यहाँ सानो एउटा यो बहिनीकोबाट किनेको छु। मलाई बहिनीले यति दामी एक्सप्लेन गरिदियो है, सबै क्लिक गर्नु पाएन, उहाँले यसको बारेमा सबै मलाई बताइदिएको छ। त्यो भएर चाहिँ मैले एउटा यो लगेको छु। धेरै तनाव छ यार, धेरै तनाव। Okay, thank you so much ल बहिनी। ल जसो धेरै तनाव छ कि, अनि तनावमा चाहिँ यो टिङ टङ। अब खै केटाहरू कहाँ गयो? गाइस वेयर are you? कहाँ छौ केटाहरू? केटाहरू यहाँ रहेछ नि। धेरै धेरै तनाव छ होइन तिमीहरूलाई? तनावको जोड चाहिँ यहाँ निकालेको छु है सबैजना। आमामा एक्साइटेड त स्योर त ती मेन दिदी त आमामा।
अन्त तिन चारवटा यो जिन्जर लेमन
ए ओके, अनि हामी यहाँ के के खाने रहेछ म तपाईँहरूलाई देखाउँदैछु।
हो दे।
भएन।
छिटोमा छिटोमा
सकेन सकेन, तिमी फेल, तिमी फेल। आऊ यहाँ यहाँ भने भने छिलो नि, छिलो नि, सिउदा छिलो नि, सिउदा हो सिउदा थाङ्बो ट्याङ्ला नि।
ती फ्लप छ दिल त। सुन्नुहोस्।
ए टेक्निक
अँ
हो।
तनाव छैन, तनाव छ यो। ए यहाँको एक्सपर्ट चाहिँ उता छ, ऊ एक्सपर्ट आम्बो यो हो नि त्यहाँ एक्सपर्ट हो, एक्सपर्ट।
उता हो र जेल त हो, जेल खाने एक्सपर्ट त दिँदा त करेला
धेरै धेरै तनाव छ भन्छ।
कसको साउन्ड ठुलो छ
ल ल
बाबा एक्सपर्ट त दिँदा त है।
हेर्नुपर्छ है फेरि। अहिले उसको साउन्ड दिएको होइन,
सबै
यहाँ अघिल्ला हेरेर हेर्नु कसले कस्तो गर्दैछ होइन अघिल्ला।
यहाँ राख्ने स्टाइल
सिम्पल
दि यहाँ
पारा उहाँले ल्याउँदैछ, उहाँले त सब चिजमा पारा ल्याउँछ नि, टप हो नि उहाँ त।
सुचिस दि सुचिस
अब यति बिहान सुनाइदियो भने पनि त 8 बजी 9 बजी त खेला सेसे
दि घुँदा दि ज्ञान सुतो ग्याबा वरा नि खोज त।
क्या दियो रे, हो क्या दियो ऊ अब आइहाल मेन यहाँ हो
यस्तो हो नि त।
त अघिल्लाले बजाउँछ है
यहाँ। अब साउन्ड बढ्दै बढ्दै गएको।
हो दि गऱ्यो नि त, दि गऱ्यो नि त दि के
Oh my God, oh my God, ए सब भएको हेर केटाहरू।
हाई आउँदैछ नि साउन्ड, बिस्तारै गर्नुपर्छ, छोटो छोटो गर्नु हुँदैन क्या।
चाउमिन मोमो मगाइरहेछ।
जिन्जर लेमन टी।
अब यो खाएर चाहिँ हामी निस्किने हो रुमतिर, रिल्याक्स गर्ने हो। भोलि केटाहरूको म्याच छ। अब हाम्रो लागि चाहिँ यहाँ केटाहरूले चाहिँ भोलि जी जान दिएर खेल्ने हो, 100% दिने हो। अब आफै त खेल्ने होइन, त्यो भएर चाहिँ रिल्याक्स गर्ने हो यो खाएपछि चाहिँ। आजको दिन यतिकै बितिहाल्यो। अब लन्च सन्च बनी भयो, अब जे भने पनि मजा आयो। दर्शन सर्शन सबैजना भयो, सबैले दर्शन गर्यो, सबैजनाको लागि गरिदियो हो।
दामी भयो।
अनि आशा छ तपाईँहरूलाई अहिले उहाँले एकदम स्ट्राटेजीहरू के के मिलाउँदो होला।
हाम्रो सर बिजी छ अहिले।
तनाव लिने होइन, तनावको लागि चाहिँ मैले यो ल्याएको छु। यो भरे उसको कानको मुनि चाहिँ बजाउनुपर्छ, यो तनाव लिनु हुँदैन। अनि आजको भिडियो आशा छ तपाईँहरूलाई मन पऱ्यो भनेर। अनि यो खाएर चाहिँ हामी डाइरेक्ट रुममा गएर चाहिँ रिल्याक्स गर्ने हो। Okay then see you, take care. भोलि डरलाग्दो हुन्छ, भोलि म खेल्दिनँ पनि। भोलि चाहिँ डरलाग्दो केटाहरूले खेल्ने छ हाम्रो दार्जिलिङको लागि खेला हो बे भोलि चाहिँ। त्यस कारणले चाहिँ म तपाईँलाई डाइरेक्ट भोलि म देखाउने छु। Okay then see you, take care, bye, all is well.